दृश्य भन्नुपर्छ।
निर्मल निवास
ज्ञानेन्द्र शाह आइसकेपछि जसरी राजतन्त्रको विषयमा पटक पटक आन्दोलन भइरहेका थिए, तर आजको यो दृश्यलाई हामीले भन्न सक्छौँ ऐतिहासिक रूपमा यो जनसमर्थन, यो जनसागर फैलिएको छ ज्ञानेन्द्र शाहको पक्षमा। र पोखराबाट काठमाडौँ आइसकेपछि निर्मल निवासमा हजारौँ जनताले उहाँलाई welcome गर्दै, स्वागत गर्दै निर्मल निवासमा ल्याइ पुर्याएका छन्। यो दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू नेपाली झन्डा बोकेर ज्ञानेन्द्र शाहको जय जयकार गर्दै यो हजारौँको सङ्ख्यामा दर्शकहरू देख्न सक्नुहुन्छ। निर्मल निवासको यो साँझको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। निर्मल निवासबाट हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू ज्ञानेन्द्र शाहको जय जयकार गर्दै एयरपोर्टदेखि नै, तिनकुनेदेखि नै यहाँसम्म निर्मल निवाससम्म आइपुर्याइएको छ। हामीले दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो विशाल जनसमर्थन हामीले देखिरहेका छौँ। निर्मल निवास प्रवेश गर्दै हुनुहुन्छ ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाही पनि ज्ञानेन्द्र शाहसँगै निर्मल निवास प्रवेशको प्रयासमा छन्। उनलाई छिर्न दिन्छ कि दिँदैन? ज्ञानेन्द्र शाहभित्र पसिसक्यो भनेदेखि उनका समर्थकहरू पनि बाहिर छन् भने यहाँ केही तपाईँ भित्र नजाने, भित्र जानु न तपाईँ।
के भन्नुहुन्छ यो हजारौंको समर्थन?
के भन्नुहुन्छ आजको दिन? रमा सिंह, नेपाल टेलिभिजनकी समाचार वाचिका रमा सिंह, उनी ज्ञानेन्द्र शाहकी समर्थकका रूपमा चिनिन्छन्। उनले प्रतिक्रिया दिन मानिनन् कसरी। अब के हुन्छ माहौल, परिस्थिति के हुन्छ? यहाँ अहिले पानी परिरहेको छ। लगायतका यो के को सङ्केत हो पानी परेको अवस्था यहाँले देख्न सक्नुहुन्छ। अर्का यहाँ यो देख्न सक्नुहुन्छ एकजना झाँक्री भनेर चाहिँ अन्धविश्वासको व्यापार गर्ने भन्ने र आलोचकहरूले ठगीका रूपमा पनि आलोचना गरेका प्रकाश भुजेल पनि यहाँ देख्न सक्नुहुन्छ।
सिधा कुरा, नवीन सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईहरूले जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, होइन। तपाईहरूले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना टाउकेले हरियो डलर खाएर जनताको जनमतका विरुद्धमा गएको हो।
तपाईँहरूका समर्थकहरूले योगी आदित्यनाथको फोटो समेत लिएर र्यालीमा प्रदर्शन गरे, यो सन्देश के दिन खोज्या हो?
एउटा कुरा सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र नेपालमा फेरि कायम हुनुपर्छ भन्ने विश्वका तमाम हिन्दूहरूले त्यो सोचेको कारणले त्यो पनि हुन सक्छ।
त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्न दलहरूलाई हामी खुला आह्वान आजबाट घोषणा गर्छौँ, नवीन सम्झौता गर्नुहोस्। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनर्स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर, विदेशीको डलर खाएर यो देशको राज संस्था फाले। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। यहाँ अगाडि शीतल निवास छ। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन, तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्, त्यो खाली गर्नुहोस्। यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू,
जाने बाटोमै बसेको हो, तपाईँ के गर्नुहुन्छ? अब बढ्ता जान्ने हुने भयो भने यहाँ परिस्थिति तपाईँले जिम्मेवार हुनुहुन्छ। सक्छौ भने ठोक, तिमीलाई के गरौँ? के गरौँ?
म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईहरुलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बंगलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, प्रदेश संरचना खारेज गर्नुहोस्।
तपाईँहरूले यत्रो एयरपोर्टका पेसेन्जरहरूलाई बाटो छेकेर आन्दोलन गर्नुभयो, यो राम्रो भयो? कति दुःख पायो मान्छेले हेर्नु त।
होइन, हामी स्वागतको लागि त यसरी यस्तो पुलिस
स्वागत यसरी हुन्छ बाटो छेकेर?
हुँदैन, हुँदैन। हामी छेकेको खोजेको छैनौँ।
यो हेर्नु त, बाटो छेकेको के हो यो?
होइन, होइन, बाटो छेकेको होइन।
हेर्नु कतिले दुःख पाए यात्रुहरूको।
अहिले खासमा त्यो बाइकमा आएको थियो, बाइकमा त्यहाँ अगाडिपट्टि त्यहाँ आन्दोलन कारणले गर्दाखेरि त्यहीँ रोकेर हिँड्दै गरेको अवस्था हो।
ए ए हस् हस् सर हस्।
ल मलाई अलि हतार छ।
सम्भावित आक्रमणलाई मध्यनजर गर्दै प्रहरीले यहाँ प्रहरीको यहाँ बन्दोबस्तका सामानहरू पनि राखेको छ। पानीको फोहोरा हान्नको लागि सम्भवतः सम्भावित घटनालाई मध्यनजर गर्दै यसो गरेको हुनसक्छ। दर्शकवृन्द, यो यहाँहरूले देख्न सक्नुहुन्छ। हामी एयरपोर्टभित्र छौँ भन्ने कुरा थियो। नमस्ते, गाह्रो भयो?
गाह्रो भयो एकदम।
कहाँबाट हिँड्नुभयो?
म युएसए जाने भुटान कान्ठाबाट 2 घन्टा जति लाग्यो, यताउता ट्राफिक रुट रिरुट गरेर
ए ओहो, आन्दोलनले दुःख दियो?
दुःख दियो एकदम। Thank you.
हस्, हस्याङ फस्याङ गरेर दौडिरहनु भएको छ। दर्शकवृन्द, यहाँ फेरि पनि देशको अन्तर्राष्ट्रिय बेइज्जत हुने अवस्था छ भने नेपाल संसारकै मनोरम क्षेत्र देशका रूपमा चिनिन्छ, तर यस्तै हाम्रा प्रदर्शन र गतिविधिका कारणले गर्दाखेरि नेपालमा त्यो तहको पर्यटकहरूको आकर्षण रहेको देखिँदैन। यसैले त नेपालले पर्यटन व्यवसायलाई मुख्य व्यवसायका रूपमा स्थापित गर्न सकेको छैन भनेदेखि राजनीतिक इच्छा शक्तिको कमीका कारणले पनि त्यसो भएको हुनसक्छ। यसलाई अब हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ।
चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 आवश्यक छैन यो देशमा। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी चाहियो। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ, प्रदेश पाल्न पाल्न हाम्रा ढाड सेकिए।
नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, सनातन धर्म संस्कृति गणतन्त्र आएपछि सबै खतम भयो भन्छौँ हामी, तर हामीले पढ्ने सनातनी ती सबै पुस्तकहरू गणतान्त्रिक मुलुक इन्डियामा छापिएर आउँदा रहेछन्। यो के हो? अनि यत्तिका वर्ष हामी हिन्दू राष्ट्र भयौँ, हाम्रो देशमा कुम्भ मेलामा 1 लाख मान्छे उपस्थित हुँदैन, नेपालबाट करोडको हाराहारी गएर इन्डियामै पैसा बुझाउँछन्। हाम्रो पितृ तार्नको लागि पनि हामी इन्डियै जानुपर्छ। भनाइको मतलब हाम्रो धर्म संस्कृतिमा पनि इन्डियाले व्यापार गरेको छ, पर्यटन प्रवर्धन गरेको छ। हामी नारा लगाउँछौँ तर उसको हामी ग्राहक मात्रै भयौँ। यसको जवाफ के दिनुहुन्छ?
दक्षिणको छिमेकीको एउटा भनौँ न एउटा ग्रिन सिग्नल जस्तो नेपाली जनता जागेको चाहिँ उहाँहरूलाई पनि खुसी लागेको जस्तो लाग्छ। र म अहिले निर्मल निवासबाट, महाराजिराज सरकारको निवासको गेटबाट आएका छन्, सबैलाई धन्यवाद दिन चाहन्छु। पहिला त भारत र हाम्रो चाहिँ रोटी बेटी अलिक संस्कृति मिल्छ र यसमा चाहिँ एक हौँ भनेर भनिरहेको छु। यही गफ दिन्छु। भारत
तपाईँहरूको रोटी बेटी र संस्कृति भन्दा त भारतको त पाकिस्तानसँग मिल्छ होला, किन एउटै देश हो नि हिजो, बङ्गलादेशसँग मिल्छ होला, एउटै देशको चाहिँ नमिल्ने फरक देशको मिल्ने, यो कस्तो व्याख्या हो?
कसरी मिल्छ? ल पर्खनुहोस्, होइन मिल्दैन, मिल्दैन, मिल्दैन। सुन, इस्ट इन्डिया कम्पनीले भारतमा राज गर्दा, इस्ट इन्डिया कम्पनीले भारतमा राज गर्दा होइन, इस्ट इन्डिया कम्पनीले भारतमा जति बेला राज गरेको थियो त्यति बेला पाकिस्तान फुट्यो होइन, जो धर्मको लडाइँ भयो भनौँ न, धर्मले हिन्दू र मुस्लिमको त्यहाँ चाहिँ अलिक मिलेन र अनि पाकिस्तान छुट्टै देश भयो, फेरि बङ्गलादेश भयो, एउटै देश भए पनि।
भनिदिनुहोस् भनिदिनुहोस्। अनि त्यो त मुस्लिम मुस्लिम पाकिस्तान र बङ्गलादेश किन फुट्यो त त्यसो भए?
सुन्नुहोस्, तपाईँले धर्म जोड्नु भयो भनेको, मैले भनेको त्यो चाहिँ पाकिस्तान र बङ्गलादेशभन्दा नेपालसँग नाता गहिरो छ क्या भारत।
संस्कृति मिल्छ।
हो।
पाकिस्तान र बङ्गलादेशसँग मिल्दैन, त्यहाँ मुस्लिम हो। तर हामी फेरि कुनै धर्मको विरोधी होइनौँ है।
अब ल अब जवाफ दिनुहोस्। गणतन्त्रवादी नेता कमल थापा पनि आजको यो प्रदर्शनमा आएका थिए। यो के हो? यो तपाईँहरूको मात्रै त होइन रहेछ नि।
आज त प्रचण्ड केपीजी, अहिले जी भनौँ है, शेरबहादुरजी, उहाँहरू पनि आउनुपर्ने हो नि स्वागत गर्न। कमल थापा आज होइन, अलि दिन अगाडिदेखि माछा पानी बिनाको माछा जस्तै छटपटाउनु भएको थियो। अब माहौल देख्नुभयो, स्वागत छ, म विरोध गर्दिनँ आज।
तपाईँहरूले इन्डियाको उत्तर प्रदेशका आदित्यनाथको चाहिँ फोटोसहितको ब्यानरलाई अगाडि राखेर तपाईँहरू पछाडि पछाडि आउनुभएको थियो।
नो नो नो, सुन्नु
यो के सन्देश दिन खोज्या त?
ए मित्र, मैले अघि नै भने छिमेकीको ग्रिन सिग्नल हामीलाई चाहिन्छ, तर उनका टी सर्ट चाहिँदैन नि, नेपालको टी सर्ट लाउनु पर्छ। हाम्रो पनि उहाँलाई काम के अरे सहयोग हुन्छ, उहाँको सहयोग हामीलाई चाहिन्छ। तर फोटो राख्ने मान्छेलाई सोध्नुहोस्, त्यो मलाई नसोध, यसको म जवाब दिन्छु।
प्रदेशका छोटे राजा आवश्यक छैन, यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहित वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गर, घोषणा गर, घोषणा गर। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम घेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्, यो देशको अधिकार हो। यदि सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा एकीबद्ध भएर बङ्गलादेश यहाँ नहोस्, श्रीलङ्का यहाँ नहोस्, बसार अल असाद जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीज्यू, यो कुरा याद गर्नुहोला। तपाईँहरूले एकपटक भन्न चाहन्छु, यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको दुई तिहाई छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो।